यो अन्तरअञ्चल समन्वय समितिले पार्टीको संगठनलाई अगाडि बढाउनुका साथै पार्टी केन्द्रीय कार्यालयमा समयमा महाधिवेशन गराउनका निम्ति चिठी लेखेर कोरिया पठाउने काम गर्यो। दुई पटक पठाउँदा पनि पार्टी महाधिवेशन 2-4 वर्ष हुन सकेन। तिमीहरूले नेपालको राजनीति बुझेका छैनौ, यहाँ दुईजना कम्युनिस्ट लिएर राष्ट्रिय सरकार बन्न लागेको छ भन्ने जवाफ आयो। हामीले भन्यौं, दुईजना होइन, सम्पूर्ण मन्त्रीहरू कम्युनिस्ट भए पनि देशमा जनतालाई प्रजातान्त्रिक अधिकारबाट वञ्चित गरेर बन्ने यस्तो सरकार राष्ट्रिय सरकार हुन सक्दैन। अन्तरअञ्चल समन्वय समितिले पार्टी विधान र सोभियत सङ्घको त्यस बेलाको पार्टी नियम हेरेर पार्टी महाधिवेशन बोलाउने निर्णय गर्यो। हाम्रो पार्टी विधान तथा सोभियत कम्युनिस्ट पार्टीको नियममा उल्लेख गरिएको छ कि पार्टीका एक तिहाई सदस्यहरूले प्रतिनिधित्व गरेको सङ्गठन वा सङ्गठनहरू मिलेर पार्टी महाधिवेशनको माग गर्न सक्दछन् र यसरी माग गरेको 6 महिनासम्म पनि केन्द्रले महाधिवेशन बोलाएन भने माग गर्ने सङ्गठन वा सङ्गठनहरूले महाधिवेशन बोलाउन र यसका निम्ति चाहिने तयारी गर्न सक्छन्। साथै त्यस बेलाको भारतीय कम्युनिस्ट पार्टीका महासचिव अजय घोषले पनि यस्तो स्थितिमा तलबाट नै महाधिवेशन बोलाउने सल्लाह दिए। यसरी बोलाइएको महाधिवेशनलाई रिक्विजिसन पार्टी कङ्ग्रेस भनिन्छ। यसरी पार्टी केन्द्रीय समितिको प्लेनमले जिम्मा लगाए अनुसार हेडक्वार्टरबाट महाधिवेशन बोलाउने काम नभएपछि बहुमत जिल्ला पार्टी कमिटीहरूको समर्थनमा त्यसबेला गठन गरिएको अन्तरअञ्चल समन्वय समितिको आयोजनामा सन् 1962 अप्रिल विक्रमसम्म 2019 को वैशाखमा नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन विधिवत बोलाइयो र डाक्टर रायमाझी लगायत सबैलाई सूचना दिइयो। यस महाधिवेशनमा डाक्टर रायमाझी र उहाँका समर्थकहरू तथा कमरेड मानन्धर लगायत उहाँका समर्थकहरूले भाग लिनु भएन। यता कमरेड शम्भुराम र कमरेड डीपी अधिकारीले पनि महाधिवेशनमा भाग लिनु भएन। बाँकी सबै जिल्लाहरूबाट प्रतिनिधिहरू आइपुगे। महाधिवेशनमा जम्मा 88 जना प्रतिनिधिहरू उपस्थित थिए। तेस्रो महाधिवेशनले केशरजङ रायमाझी र उनका समर्थकहरूलाई पार्टी सदस्यताबाट निलम्बन गर्यो। अन्तरअञ्चल समन्वय समितिको सचिवका हैसियतले तुलसीलाल अमात्यले राजनीतिक रिपोर्ट पेश गर्नुभयो। त्यस राजनैतिक रिपोर्टमा देश र जनताको मूलभूत समस्या समाधान गर्ने कार्यक्रमका रूपमा राष्ट्रिय प्रजातन्त्रको व्याख्या गरिएको छ। सङ्घर्षको नाराका रूपमा सार्वभौम सत्ता सम्पन्न संसदको नारा अघि सारिएको छ। राजनैतिक रिपोर्टका विचारमा सार्वभौम सत्ता सम्पन्न संसदको नारामा नै सबै प्रजातान्त्रिक शक्तिहरू मिल्न सक्छन्। पार्टीको तृतीय महाधिवेशनमा जम्मा 88 जना प्रतिनिधिहरूले भाग लिएका थिए। त्यसमध्ये दुईजना पुष्पलाल श्रेष्ठ र हिक्मत सिंह भण्डारी तुलसीलालद्वारा प्रस्तुत राजनीतिक रिपोर्टको विपक्षमा लाग्नुभयो भने 6 जना तटस्थ रहनुभयो र बाँकी सबै 79 जनाले तुलसीलाललाई समर्थन गर्नुभयो। तेस्रो महाधिवेशनमा तुलसीलालद्वारा प्रस्तुत राजनीतिक रिपोर्टका विरुद्ध पुष्पलाल श्रेष्ठ र हिक्मत सिंह भण्डारीको नेपाली काङ्ग्रेस नै तत्कालीन अवस्थाका प्रमुख प्रजातन्त्रवादी पार्टी भएकाले त्यसलाई मान्य हुने नारा नै नेपाल कम्युनिस्ट पार्टीको पनि नारा हुनुपर्छ भन्ने मत रहेको थियो। सार्वभौम सत्ता सम्पन्न संसद होइन कि पुरानो संसदीय व्यवस्थाको पुनर्स्थापना नै सबैलाई मान्य हुने नारा हो भन्ने उहाँहरूको विचार रहेको थियो। पार्टीको तृतीय महाधिवेशनको अवस्थासम्ममा सोभियत सङ्घ र चीनबीच विवाद सुरु भइसकेको भए पनि तेस्रो महाधिवेशनमा सोभियत सङ्घलाई समर्थन गर्ने कि चीनलाई समर्थन गर्ने भन्ने विवाद उठेको थिएन। त्यस्तै नयाँ जनवादी कार्यक्रम र राष्ट्रिय प्रजातान्त्रिक कार्यक्रमका सम्बन्धमा पनि विवाद उठेको थिएन। पार्टीको तेस्रो महाधिवेशनद्वारा गठित राष्ट्रिय परिषदका महासचिवमा तुलसीलाल अमात्य चुनिनुभयो। महाधिवेशनमा कमरेड पुष्पलालसँग बहुमतको राय बाजिन गयो। उहाँको भनाइरह्यो, अहिले अर्थात् त्यस बेलाको स्थितिमा नेपालको राजनीतिक क्षेत्रमा नेपाली काङ्ग्रेस नै निर्णायक शक्ति भएकाले हामीले उही राजनीति लिनुपर्छ जो नेपाली काङ्ग्रेसलाई मन्जुर होस्। अर्कातिर बहुमतको राय रह्यो। त्यस बेलाको स्थितिमा न नेपाली काङ्ग्रेस निर्णायक शक्ति बनिसकेको थियो, न कम्युनिस्ट पार्टी नै निर्णायक शक्ति बनिसकेको थियो। निर्णायक शक्तिको निर्माण गर्न बाँकी नै थियो। यदि कम्युनिस्ट पार्टीबाट जनतामा गएर मजदुर किसानहरूलाई चेतना दिएर सङ्गठन गरिन्छ भने यस्तो चेतनशील मजदुर किसान एकताका आधारमा अरू पनि तमाम क्रान्तिकारी वर्गहरू सङ्गठित गरी अरू पनि क्रान्तिकारी पार्टीहरूसँग एउटा व्यापक संयुक्त मोर्चा बनाएर प्रजातान्त्रिक क्रान्ति पूरा गर्न सकिन्छ। आजको स्थितिमा कम्युनिस्ट पार्टीले पुँजीपति वर्गकै नेतृत्वमा क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने जरुरत छैन। यस कुरामा बहुमतको समझदारी थियो। बहुमतको समझदारीले यसरी प्रजातान्त्रिक आन्दोलन सफल भएमा यस्तो क्रान्ति वा आन्दोलनको फलस्वरूप स्थापना हुने प्रजातन्त्र पुँजीवादी प्रजातन्त्र नभएर राष्ट्रिय प्रजातन्त्रका रूपमा स्थापना हुनेछ। यसै लक्ष्यलाई राखेर बहुमतले यो माग अगाडि बढाए। पहिलो, राजाका हातबाट सम्पूर्ण शक्ति जनताका हातमा हस्तान्तरण गर्ने।
र दोस्रो, सर्वशक्ति सम्पन्न सार्वभौम संसदको स्थापना गर्ने। तेस्रो महाधिवेशनले पारित गरेको राजनीतिक प्रस्तावमा भनिएको छ, कम्युनिस्ट पार्टीको यो स्पष्ट मत छ कि आजको सङ्घर्ष राजतन्त्र र गणतन्त्रको होइन। आजको सङ्घर्ष राजाबाट शक्ति हस्तान्तरण गरी जनतामा निहित गराई देशमा प्रजातान्त्रिक व्यवस्थाको स्थापना गराउनु हो। यस्तो प्रजातन्त्रले मात्र जनतालाई राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक स्रोतमा देशको मालिकका रूपमा स्थापना गरी उनीहरूको समस्या समाधान गर्दै लैजान सकिन्छ र एक सुखी सम्पन्न जनजीवन निर्माण गरेर लान सकिन्छ। विगत संसदीय व्यवस्था रहँदाको सीमित प्रजातन्त्र र त्यो व्यवस्थाले जनताका मूलभूत समस्याहरूको समाधान गर्न नसकेको सर्वविदितै छ। नेपाली जनता एकातिर फौजी तानाशाहीको विरोधी छन् भने अर्कातिर सीमित पुँजीवादी प्रजातन्त्रबाट पनि सन्तुष्ट छैनन्। तसर्थ कम्युनिस्ट पार्टीको मत छ, सर्वशक्ति सम्पन्न सार्वभौम संसदको स्थापना गर्नु राष्ट्रिय प्रजातन्त्र कायम गर्ने सङ्घर्षको एक अभिन्न अङ्ग हो। शक्ति सम्पन्न सार्वभौम संसदको स्थापनार्थ गरिने सङ्घर्षका बेला नै देशका तमाम क्रान्तिकारी तत्त्वहरूले व्यापक एकता बनाई यस सङ्घर्षलाई राष्ट्रिय प्रजातन्त्रसम्म लान अठोट गर्नुपर्छ। कम्युनिस्ट पार्टी यसतर्फ सधैँ क्रियाशील रहनेछ। ग्रेट ब्रिटेनमा सर्वशक्ति सम्पन्न सार्वभौम संसद छ, तर ग्रेट ब्रिटेन न त समाजवादी देश हो न त्यहाँ राष्ट्रिय प्रजातन्त्र नै छ। यसैकारण पुँजीवादी प्रजातन्त्रको अवलम्बन गर्ने होस् या राष्ट्रिय प्रजातन्त्रको पक्षपाती होस्, दुवैका लागि सर्वशक्ति सम्पन्न सार्वभौम संसदको आवश्यकता छ। सबै शक्ति जनताबाट निर्वाचित संसदमा नरहुन्जेल हाम्रो नेपालमा न पुँजीवाद कायम हुन सक्छ न त राष्ट्रिय प्रजातन्त्र। यस अर्थमा सर्वशक्ति सम्पन्न सार्वभौम संसद एउटा ऐतिहासिक आवश्यकता हो र भिन्ना भिन्नै कार्यक्रमको अनुसरण गर्ने प्रजातान्त्रिक शक्तिहरूको मिलनको बिन्दु पनि हो। यसरी हाम्रो तेस्रो महाधिवेशन राजनीतिले नेपाली काङ्ग्रेससँग संयुक्त मोर्चा बनाउने कुरा नकारेको थिएन। नेपाल कम्युनिस्ट पार्टी सङ्कुचित विचार राखेर अरू पार्टीलाई नकार्ने पार्टी होइन। कम्युनिस्ट परम्परा हो देशमा भएका सबै पार्टी र सङ्गठनहरूसँग संयुक्त मोर्चा बनाएर क्रान्तिमा अथवा जनआन्दोलनमा विजय प्राप्त गर्नु र विजय प्राप्त गरेपछि सबैसँग मिलेर संयुक्त सरकारको गठन गर्नु। यस्तो कुरालाई लिएर साम्राज्यवादीहरू र तिनका आसेपासेहरू प्रचार गर्छन् कि कम्युनिस्ट राजमा विरोधी दल हुँदैन। कम्युनिस्टहरू अर्काको पार्टीलाई जबरजस्ती खत्तम गरेर पठाउने पक्षमा छैनन्, बरु सबैसँग सौहार्दपूर्ण तरिकाले विचारको आदान प्रदान गरेर जनताको जीवन उकास्ने खालका एउटा साझा कार्यक्रम निकालेर यस्तो कार्यक्रमका आधारमा सबै मिलेर यस्तो कार्यक्रम कार्यान्वयन गर्ने पक्षमा नै छन्। देश निर्माणका निम्ति शासक दल र विरोधी दलका रूपमा जनता विभाजित गरी एकले अर्कामा बाधा दिएर देशलाई अल्मलाई राख्नु कि सबै एक जीव एक प्राण भएर एउटै कार्यक्रम बनाएर देशलाई अगाडि बढाउनु बेस। नेपाल कम्युनिस्ट पार्टीले विभाजनमा होइन, व्यापक संयुक्त मोर्चाको सवालमा यी कुराहरू पास गरेको थियो। क. देशको सबभन्दा क्रान्तिकारी वर्ग मजदुर वर्गको नेतृत्व। ख. देशको सबभन्दा क्रान्तिकारी र वर्ग मजदुर वर्ग भएर पनि हाम्रो देशको जनसङ्ख्याको सबभन्दा ठूलो अङ्ग अर्थात् 95% श्रमजीवी जनता किसान नै भएका र यी किसानहरूमा अत्यधिक सङ्ख्या शोषित र पीडित खेतहीन तथा गरिब किसान भएकाले हाम्रो क्रान्तिको मुख्य ताकत किसान नै हुन्। ग. सबभन्दा क्रान्तिकारी वर्ग मजदुर वर्ग तथा क्रान्तिको मूल ताकत किसान भएको हुँदा मजदुर किसान एकता नै संयुक्त मोर्चाको मुख्य आधार बन्नु परेको छ। घ. मजदुर किसान, सहरिया मध्यम वर्ग, क्रान्तिकारी बुद्धिजीवीहरू तथा राष्ट्रिय पुँजीपतिहरूसहित तमाम क्रान्तिकारी वर्गहरूको व्यापक संयुक्त मोर्चा बनाएर नै हामीले सामन्ती तथा साम्राज्यवादी प्रतिक्रियावादी र प्रतिक्रान्तिकारी शक्तिहरूसँग मुकाबिला गरी विजय हासिल गर्न सक्नेछौँ र यो अविकसित देशलाई निर्बाध रूपले विकास मार्गमा लैजान सकिनेछ। संयुक्त मोर्चाको सवालमा तृतीय महाधिवेशनले दुई किसिमको संयुक्त मोर्चालाई अगाडि बढाएको थियो। एक, तमाम क्रान्तिकारी वर्गहरूको संयुक्त मोर्चा र दुई, प्रजातान्त्रिक पार्टीहरूबीचको संयुक्त मोर्चा। जहाँसम्म नेपाली काङ्ग्रेससँग संयुक्त मोर्चाको सवाल छ, तृतीय महाधिवेशनले यस्तो मोर्चामा एकता र सङ्घर्षको नीति अन्तर्गत नेपाली काङ्ग्रेसको क्रान्तिकारी भावनासँग एकता र त्यस पार्टीको विदेशी साम्राज्यवाद तथा विदेशी एकाधिकार, भारतीय पुँजीसँग सम्झौता र परस्त नीतिमा सैद्धान्तिक सङ्घर्षको नीति लिने नीति निदो गरेर भन्यो कि नेपाली काङ्ग्रेससँग संयुक्त मोर्चा हुनुहुन्न भन्ने भनाइ गलत हो भने संयुक्त मोर्चाका नाउँमा हाम्रो स्वतन्त्र राजनीति कार्यक्रम र सङ्गठनको जरुरी महसुस नगर्नु पनि अर्को गल्ती हो।
कुनै पार्टी वा पार्टीहरूसँग सिद्धान्त र राजनीति तथा अर्थनीति नमिलेमा एकले अर्कामाथि आक्रमण गरी झगडा मचाउने कुराको विरोध गरी पार्टीले सैद्धान्तिक, राजनीतिक तथा कार्यक्रमात्मक मतभिन्नतालाई आपसी तथ्य, तथ्याङ्क र विश्लेषणका आधारमा छलफल गरी टुङ्ग्याउनुपर्छ भन्ने नै तृतीय महाधिवेशनले लिएको एकता र सङ्घर्षको मतलब हो। तृतीय महाधिवेशनले 51 जनाको राष्ट्रिय परिषद चुन्यो। यस परिषदले सर्वसम्मतिबाट तुलसीलाल अमात्यलाई महासचिव चुन्यो तथा पुष्पलाल सहित 7 जनाको सचिव मण्डल चुन्यो र 4 जना सचिवहरू त्यस बेला जेलमा भएकाले उनीहरूको अनुपस्थितिमा प्रतिनिधित्व गर्न 4 जना वैकल्पिक सचिवहरू चुनिए। सचिव मण्डलमा 1 तुलसीलाल अमात्य महासचिव, 2 कमरेड पुष्पलाल सचिव, 3 कमरेड मनमोहन अधिकारी सचिव, 4 कमरेड हिक्मत सिंह भण्डारी सचिव, 5 कृष्णराज वर्मा सचिव, 6 कमरेड मोहन विक्रम सिंह सचिव र 7 कमरेड कमलराज रेग्मी सचिव। कमरेड मनमोहन अधिकारी, कमरेड मोहन विक्रम सिंह, कमरेड कृष्णराज वर्मा तथा कमरेड कमलराज रेग्मी जेलमा भएको हुँदा वैकल्पिक सेक्रेटरिएट सदस्यमा comrade Bharatraj Joshi, comrade Bharatmohan Adhikari, comrade Punya Pratap Rana, comrade Lal Singh चुनिएका थिए।